नेपालमा केही समय यता भइरहेका महत्त्वपूर्ण घटनाक्रमहरूलाई विश्वमा नै अति लोकप्रिय कतारको दोहा स्थित अल जजिरा टेलिभिजन तथा अनलाइनले उल्लेख्य स्थान दिएको छ। आफ्नो रिपोर्टमा अल जजिराले नयाँ लोकतान्त्रिक संविधानसँगै नेपाल नयाँ युगमा प्रवेश गरेको उल्लेख गर्दै आन्दोलनकारीहरूका मागहरूलाई सक्दो सम्बोधन गरी समृद्धितर्फ लाग्नुपर्ने बताएको छ। केही वर्ष यता विश्व मिडिया बजारमा उल्लेख्य स्थान बनाएको चीनको पत्रिका ग्लोबल टाइम्सले नेपालले ठूलो उपलब्धि हासिल गरेको भन्दै अब विकासमा लाग्नु नै हितकर हुने सुझाव दिएको छ। नेपालमा बाह्य चासो नचाहिँदो किसिमले बढ्नु दुखद भएको ग्लोबल टाइम्सको समाचारमा उल्लेख छ। यसैगरी बीबीसी टेलिभिजनले पनि नयाँ लोकतान्त्रिक तथा समावेशी संविधान निर्माण हुनु इतिहासकै उपलब्धिमूलक भएको उल्लेख गरेको छ। बीबीसीले भूकम्पले नेपाललाई धेरै क्षति गरेकोले अब नेपाल पुनर्निर्माणतर्फ लाग्नु उचित हुने बताएको छ। उता अमेरिकाको प्रसिद्ध च्यानल सीएनएनले नयाँ लोकतान्त्रिक संविधान अमेरिकाको भन्दा पनि अग्रगामी भएको भन्दै नेपाली नेताहरूलाई धन्यवाद दिएको छ। सीएनएनको रिपोर्टमा नेपालका विभिन्न क्षेत्रमा जारी हिंसात्मक आन्दोलनले भूकम्प पीडित नेपाललाई थप क्षति गर्ने भएकोले संवादमा जोड दिएको छ। अमेरिकाका प्रसिद्ध दुई पत्रिका वासिङटन पोस्ट र the New York टाइम्सले नेपालले ऐतिहासिक संवैधानिक उपलब्धि हासिल गरेको उल्लेख गर्दै अब नयाँ विकास योजनासँगै गरिबी मुक्त मुलुक निर्माणमा लाग्न ढिलाइ गर्न नहुने सुझाएका छन्। रसियाको चर्चित पत्रिका मस्को टाइम्सले पनि नेपालको नयाँ राजनीतिक परिवर्तनको स्वागत गर्दै सदा आर्थिक समस्यामा रुर्मलिएको नेपालले अब राष्ट्रिय एकता कायम गर्दै समृद्धतर्फ लाग्नुपर्ने उल्लेख गरेको छ। नेपालको हितैषी मुलुक जापानमा बढी बिक्री हुने पत्रिका आसाही सिमुलले पनि नेपालमा नयाँ संविधान आउनु स्वागत योग्य भएको उल्लेख गरेको छ। साथै उसले हिंसात्मक आन्दोलनले आन्दोलनकारीहरूलाई कमजोर बनाउने र जनताले हैरानी बेहोर्नुपर्ने लेखेको छ। यो बाहेक पनि फेसबुक र ट्विटर जस्ता सामाजिक सञ्जालहरूमा पछिल्लो दुई हप्ता नेपालका घटनाक्रमहरूले निकै स्थान पाएका छन्, जसले गर्दा विश्वभरका मानिसहरूलाई नेपालको सन्दर्भमा जानकारी लिने र धारणा बनाउने प्रशस्त फोरम निर्माण भएको छ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।